नगरपालिकाका निवर्तमान नगर प्रमुख पनि हुनुहुन्छ कवि गीतकार पुरण छेत्री, उहाँको कविता सुन्नेछौँ।
धन्यवाद उद्घोषकज्यू। सबैलाई नमस्कार छ। मैले कविता धेरै भयो लेख्न छोडेको। अस्ति मात्रै म जलजला गएको थिएँ। खास गरेर गुराँस साहित्य मेलाको बेलामा करिब करिब हामी 150 जति कवि लगायतका साहित्यकारहरू यो गुराँस साहित्य मेलाको बेलामा चाहिँ हामी जलजला हुँदै गएका थियौँ र त्यहाँ एउटा गुराँससँग कविता भन्ने एउटा सेसन चलाएका थियौँ। त्यो पनि रुखमा, गुराँसको बुटामा त्यतिखेर फुलेको थियो। त्यो गुराँसको बोट देखेपछि केही लेखौँ जस्तो लाग्यो र अब त्यति धेरै सुधारिएको त छैन, तैपनि गुराँसको अन्तर्संवाद भन्ने एउटा शीर्षक छ, म त्यो यहाँहरूलाई सुनाउन चाहन्छु। प्रिय कवि मलाई चिन्यौ, प्रिय कवि मलाई चिन्यौ, म त्यही गुराँसको बोट जहाँ उभिएर तिमीले गुराँससँग कवितामा कविता सुनाएथ्यौ। म शान्तपूर्वक स्थिर भएर, म शान्तपूर्वक स्थिर भएर तिम्रा प्रत्येक शब्द र भाव सुनेथे। पहिलो पटक मेरै आँगनीमा बसेर मैले सुनेथे मेरै कथाहरू। मैले सोचेथे अहो कविहरू मलाई पनि लेख्दा रहेछन्। मैले सोचेथे अहो कविहरू मलाई पनि लेख्दा रहेछन्, मेरो गीत गाउँदा रहेछन्, मेरा सुख दुःखहरू कोर्दा रहेछन्। पहिलो पटक म खुसीले यति विघ्न पुलकित थिएँ। तिमी फेरि फेरि घुम्ने बाचा खाएर मबाट टाढा भएथ्यौ त्यस बखत। तिमी फेरि फेरि घुम्ने बाचा खाएर मबाट टाढा भएथ्यौ त्यस बखत। म तिम्रो पर्खाइमा तिमी आउने बाटो हेर्दै तिमीलाई कुरिरहेँ। वर्षौँ आएनौ तिमी, वर्षौँ आएनौ तिमी, लाग्यो मलाई तिमी आएनौ मात्रै होइन, मलाई बिर्स्यौ पनि। तर आज त आयौ नि प्रिय कवि, तर आज त आयौ नि प्रिय कवि। ओ कवि तिमी त्यही होइनौ, वर्षौँ पहिले मेरै आँगनीमा मेरै कविता सुनाएथ्यौ। आऊ एकछिन थकाइ मार, केही त बोल प्यारपूर्वक, आऊ एकैछिन अङ्कमाल गरौँ। ओ कवि कहाँ छौ आजकल, ओ कवि कहाँ छौ आजकल, के गर्छौ, कोसेली केही त होला नि, मिठासपूर्वक सुनाउन। तिमीलाई स्पर्श गर्ने यो बुकी हावा आफ्नै लाग्यो कि बिरानो, तिमीलाई स्पर्श गर्ने यो बुकी हावा आफ्नै लाग्यो कि बिरानो, हात फिजाएर स्वागत गर्ने यो पवित्र भूमि जलजलाको माटो सडिँदै लाग्यो कि लागेन, तिमी आएका बाटाहरू उस्तै छन् कि फेरिएका छन्, तिम्रो छातीमा देश दुख्छ कि दुख्दैन, तिम्रो मुटुमा उत्साह बल्छ कि बल्दैन, तिम्रो माटोमा हिमाल फुल्छ कि फुल्दैन, तिम्रो आँखामा आशा बल्छ कि बल्दैन, तिम्रो शिरमा स्वाभिमान उठ्छ कि उठ्दैन। ओ कवि भन त, ओ कवि भन त, तिमी किन स्तब्ध स्तब्ध छौ, ओ कवि भन त, तिमी किन स्तब्ध स्तब्ध छौ। कवि यसरी चुपचाप चुपचाप मूर्ति भएको सुहाउँदैन, केही त बोल, केही त बोल। ओ कवि तिमीले समानता र न्याय नबोले कसले बोल्ला, ओ कवि तिमीले समानता र न्याय नबोले कसले बोल्ला, तिमीले रोल्पा र यहाँको माटो नबोले कसले बोल्ला, तिमीले यो प्रिय देश नबोले कसले बोल्ला। ओ कवि आऊ न अलि नजिक नजिक आऊ, ओ कवि आऊ न अलि नजिक नजिक आऊ, सुमधुर आवाजमा देश त गुनगुनाऊ, सुमधुर आवाजमा देश त गुनगुनाऊ। धन्यवाद।